अहिले ठुलो छोरा देख्यो भने मेरो मुटु फुट्छ। 5 रात 4 रात 5 दिन बेठो लाएर जन्माएको छोरो।
छोरो, त्यही छोराले अहिले
त्यही छोराले त्यस्तो भन्दा
त्यो होइन भने यस्तै नङ्ग्रा मासु जस्तो छोरो।
आएर आमा भनेको हेर्नुहोस् त कति कति, त्यही त आमा त्यही त नि।
कति महान हुँदो रहेछ आत्मा है। त्यत्रो अब कति घृणा गरेर रोडमा कति बस्नुभयो होला, कस्तो बिजोगको अवस्था हुँदाखेरि
त्यो कुरा होइन,
जब कि
पनि
मेरो छोराले घृणा गरे होइन, अरूद्वारा घृणा भयो।
छोराले आमाको क्रिया गर्नुपर्छ भने म धर्म नै चेन्ज गर्छु भनेर त्यस्तो शब्द छोराले भन्दाखेरि पनि आमाले आमाको हेर्नु त अहिलेसम्म।
त्यो नभएर अब ऊ बेलामा मर्छ कि भनेर होइन, आफू खाए नखाई होइन।
उडै नसुन, मलाई दिक्क लाग्छ, नभन्ने कुरा नगर्ने,
त्यही त ऊ बेलामा छोरा मर्छ कि भनेर आमाले कति रातभरि पनि सुत्नु भएन होला। अब 10 धारा दुध खुवाउनु भयो, 10 महिना पेटमा राख्नुभयो, त्यसरी गरेर हुर्काएर त्यसरी
त्यो कुरा होइन भने मेरो छोरा त नहुने होइन, अरूले बिगार्यो क्या।
उहाँको छोरा 3 भाइ छोरा हुनुहुँदो रहेछ। अब छोराले चाहिँ आमालाई पाल्नुपर्छ, आमाको क्रिया गर्नुपर्छ भने बरु म धर्म परिवर्तन गर्छु भन्ने जस्तो कुरा गर्नुभयो छोराले।
तिनीहरूले किन छुन पाउनु? तपाईँहरू छैन र? Health and wealth we are happiness छैन।
ए अनि छोराहरूकोमा जान मन लाग्दैन आमालाई अहिले? छोराहरूले आउनु पनि भन्नुहुन्न?
आऊ भने नि नआऊ भने नि जाने इच्छा छैन, यिनीहरूलाई छोएको खाने इच्छा छैन।
नबस्ने। उहाँ चाहिँ ठुलो छोरी?
यो माइली उडाउनु छेउकी
ए ऊ चाहिँ उरान ठेउली। अनि म चाहिँ,
कान्छी छोरी।
म ज्ञानी, म चाहिँ ज्ञानी छोरी होइन?
ज्ञानी होइन, उत्ताउली हुन्थे, म कजाउँछु। I am hungry hungry hungry.
लु हङ्ग्री
Okay okay,
त्यो देखेर मात्रै होइन।
ल खानु खानु आमा, ल खानु, hungry लु।
ल hungry
Thank you very much, thank you very much. बस्नु, sit down please, sit down please on the bench. त्यहाँ मेचमा बस्नु होला। 29 साल, 2029 साल first division, Sanskrit boarding स्कुलमा पढे, Kalika Nari Vidyapeeth.
29 साल फर्स्ट डिभिजन हो? ओ my God. ओहो, कुन? O
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Oh my son, you third son.
अनि मा हजुरको शुभ नाम चाहिँ के हो नि?
My name is Sharmila Amatya.
Sharmila Amatya.
नमाटेको माट्या होइन।
ए मातेको चाहिँ छैन। अनि कति वर्ष पुग्नुभयो?
71 यङ वुमेन भन्दैछु।
ए 71 यङ वुमेन। अनि एसएलसी कति सालको रे आमा?
29 साल, 2029 साल first division, Sanskrit boarding स्कुलमा पढे, कालिका नारी विद्यापीठ।
29 साल फर्स्ट डिभिजन हो? ओ my God. ओहो, कुन? ओहो, कतिसम्म पढ्नुभयो हजुरले?
यस फर्स्टमा ऊ मात्रै गर्यो, दिएन।
ए एसएलसी डिग्री पढ्नु भएन?
त्यहीमा डिग्री पढे जस्तो। अब
इङ्ग्लिस फरर होइन?
जम्मै नेपाली संस्कृत, अरू जम्मै अङ्ग्रेजी नेहरू लेटर भने
ए
राम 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 भ्याम भनेको फर्स्ट उसमा पढ्ने
ए
एसएलसी।
ए अनि हजुर कसरी बाटोमा आउनुभयो त? रोडमा कसरी आउनुभयो?
कहिले
अस्ति नै बाटोबाट लिएर आउनु भएको होइन?
वा बिर्सेँ मैले, उताबाट ल्याएको, उताबाट
बिर्सिनु भयो?
पनौतीबाट क्या
पनौतीबाट।
यहाँ आएको आइमाईसँग, पाताले आइमाईसँग 6000 रुपियाँ छ मेरो, मैले दिइरह।
ए
उनीहरू त लातलुत गरेर खाने रहेछ। हेर्नुहोस्,
होइन, तपाईँको राखिदिनु भएको होला।
खोइ त आएको,
अहिले बिरामी लिएर हस्पिटल जानुभएको छ, हस्पिटल जानुभएको छ।
हस्पिटल जानुभएको छ।
तपाईँको पैसा खानुहुन्न बिचरा, यति स्याहार गरिराख्नु भएको छ अनि खानुहुन्छ त।
चुप लाग्नु। मैले उहाँ अस्पतालबाटै थाहा पाएको।
ए
तपाईँले औषधि उपचार पनि त गरेर ल्याउनु भयो नि हस्पिटलमा।
यहाँ सुन्नु न, आमा भन्दा तपाईँहरू जान्ने नहौ न,
हो त, आमा भन्दा कहाँ छोराछोरी बाठो हुन्छ नि त होइन?
बाटो भए पनि सुन्नु पर्ने कुरा, बाटो पनि हुनुपर्छ।
कुरा सुन्नु पर्यो नि। अनि ऊ बेलामा एसएलसी फर्स्ट डिभिजन पास गरेर मान्छे पो हो त, अनि चान्चुन ठान्ने हो।
जम्मै संस्कृत भने नेपाली जम्मै संस्कृत, जम्मै अङ्ग्रेजी नेहरू लेटर भने अहिले एमए बिएमा पढ्ने नेहरू लेटर।
अनि अनि आमा हजुरको छोराछोरी चाहिँ कतिजना?
3 छोरा 1 छोरी, 6जना छोराछोरी भए, 1 छोरा 1 छोरी बित्यो।
कहाँ हुनुहुन्छ त उहाँहरू? ए अनि उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ त अहिले छोराछोरीहरू?
को पनौतीमै छन्।
ए
पनौतीमा एकजना छोरा एकजना छोरी छ। कान्छो छोरा धुलीखेल बाँसघारी। मेरो जग्गा प्रशस्त छ। 80 अर्बको मालिक। अहिले छोराहरूले म गरिब भनेर हेप्या अर्काको
अनि तपाईँलाई बाटोमा ल्याएर राखिदिया रहेछ नि।
कहाँ राखिदिनु?
तपाईँ आफै आउनुभएको? तपाईँ आफै किन नबस्नु भएको त छोराछोरीसँग?
मर्पीमा घर भट्काएको, नभट्क्या घर भट्काएर पास गरे। बाउ चाहिँ बितेपछि 3 जनाको नाउँमा मात्रै मैले 9 13 घर बनाएको, टोइलेट बनाएको।
ए
अहिले टोइलेट जानै दिएको छैन, 2 वर्ष भयो। मेरो माइलो छोरा कब्जामा लियो, कुमारी लामा। अहिले कुमारी लामा आमा, राजेन्द्र लामा बाउ।
ए
हेर्नु मेरो नातिको वर्तमान गर्ने कत्रो रहर। माइलो छोराको एउटा छोरा मैनबत्तीले पोलेर अर्को जन्माउन नहुने। एउटा छोरी भए पनि लिएर आएर पाल्नु पऱ्यो नि, होइन त?
त्यही त।
आफूले पाले आफूले नराम्रो गरे आफ्नो होइन त।
हो नि, त्यही त।
हजुरआमाले स्वीकार गरेपछि त आफ्नो भएन।
आफ्नो त हो नि।
नगरे
अनि किन छोराहरूले तपाईँहरूलाई नराखेको त आमा?
भन्दैछु यहाँ, कस्तो कुरा नगरे। बस्ने ठाउँै छैन।
उनीहरूकोमा किन नि?
त्यो ठाउँ बस्नु हुँदैन भट्काएर। मैले 1400 तिरेर किने भर्याङ एक तले हो क्या, ढाँटेर बोलेर के काम। बारी त 1 आना 8 आना 2 पैसा भयो। आमाले अन्त म्यारिज गर भने मलाई एक ठाउँमा गरेर त नहुनु भइसकेपछि केलाई म्यारिज, सन्तान जन्माउनु हो म्यारिज गर्ने भने कि अर्काको सम्पत्ति ताक्नलाई, के मा नभई नहुने नगइकन हुन्छ र भने। यो बुझ्दैन यो।
उहाँ चाहिँ ठुलो छोरी?
यो माइली उठाउनु थियो कि
ए ऊ चाहिँ उरण ठेउली। अनि म चाहिँ
कान्छी छोरी।
म ज्ञानी, म चाहिँ ज्ञानी छोरी होइन?
ज्ञानी होइन उताउली हुन्थे, म कजाउँछु नि, आमाले कजाउनु पऱ्यो नि।
अँ त
यहाँ कसो कसो कहानी।
त्यही त नि।
मेरो दुई दिदी बहिनी, नगर विकासको नासु मेरो बहिनी। आमाले पुलपुल्याएर 4जना छोराछोरी छोडेर अन्त गए। फेरि 4जना जन्मायो, छोरी 1 छोरा 3, एक छोरा सध्य, 2 छोरा चण्डाल। जे ल्याएर राख्यो भने गमलाङ गमलाङ खाइदिने।
ल। Oh my God. अनि आमा बेलामा त खुब हुन्छ नि इङ्ग्लिस बोल्नुहुन्थ्यो होला है?
ठुलो मान्छे यहाँ सुन्नु न, कहाँ बोल्नु पाउनु। मेरो श्रीमान बितेपछि स्वतन्त्र पाएको
ए श्रीमान चाहिँ कहिले बित्नुभयो त?
13 वर्ष लाग्यो भने।
ए बितेको? त्यहाँदेखि मात्रै स्वतन्त्रता पाएको? त्योभन्दा अगाडि चाहिँ के श्रीमानले गाली गर्नुहुन्थ्यो?
रक्सीमा बिगार्थ्यो, पसल छ, 3 बजे उठेर बस्नुपर्छ, श्रीमानलाई गराएर अनि काम गऱ्यो गऱ्यो अनि रक्सी पिउने। नपिउनुहोस् तपाईँलाई बिरामी हुन्छ भन्छ। होइन भने हेर्न हेर्न नखाउन्जेल दुःख सुख कुरा गर्ने, मैले तैँलाई यसरी ल्याएँ यसरी दुःख दिएँ भन्ने। जब मुखमा रक्सी पऱ्यो तैँले हेला गर्यो, तैँले हेला गर्यो, ल न्यु खोज्ने। अनि होइन हेला गरे ल हेर जवाब दिए। अनि रोन्डी पनि आयो, बेस्या पनि आयो, पुनी पनि आयो, जम्मै आयो।
आमाले कति वर्षमा बिहे गर्नुभएको थियो आमा?
24 वर्षमा
24 वर्षमा? 24 वर्षसम्म चाहिँ पढ्नुभयो? ए
कहाँको लस पनि भयो नि, बाउ स्वर्गीय भएर पढ्नु लस पनि भयो नि।
ए ए पढ्न लस्ट भयो? ए अनि जागिर चाहिँ कतै खानुभयो कि खानु भएन त आमा?
खाएको सिलाइ बुनाइ त्यसोसम्म खाएको।
कति दिन्थ्यो स्यालेरी? स्यालेरी कति दिन्थ्यो आमा सम्झिनुहुन्छ?
फेरि टोपी सिउने, ओढ्नी सिउने, आमा छोरी भएर 8जनालाई पाल्नु पर्थ्यो। दाइ नेता जेलमा, भरतमा राजवैद्य 7 वर्ष जेलमा बसेर आएको अर्काको लागि। अहिले मारिदियो भने अर्काले मारिदियो छैन।
अनि छोराहरूकोमा जान मन लाग्दैन आमालाई अहिले? छोराहरूले आउनु पनि भन्नुहुन्न?
आऊ भने नि नआऊ भने नि जाने इच्छा छैन, यिनीहरूलाई छोएको खाने इच्छा छैन, बुझ्नुभयो?
नबस्ने।
मलाई खान दुःख नि छैन, मलाई लाउन दुःख नि छैन।
लाउन दुःख पनि छैन, त्यही त नि।
म चाहिँ परमात्मा हो, हेर्नुहोस्, परमात्मा भएर मात्रै बाँच्या, तपाईँहरू भाग्यमानी भएर मात्रै हो।
भेटेको होइन, हो नि, आमा जस्तो मान्छेलाई भेट्नु हाम्रो भाग्य त हो नि।
भेरी लक्की, भेरी
I'm very lucky हो नि।
लक्कीमा गर्दैछु म। म डिएक्सन कम्पनीमा काम गर्छु। Health and wealth, we are happiness.
ए, डिएक्सनमा नि काम गर्नुहुन्छ?
Very
अनि के के छन् त डिएक्सनका प्रोडक्टहरू?
चिया भेरी इम्पोर्टेन्ट चिया, अनि सोप, टुथपेस्ट है, अनि जुसीहरू पनि छ, अनि आरजेल, धेरै हुनेलाई आरजेल खुवाउने, त्यो खाएर मैले अपरेसन गर्न नपर्या।
आरजेल। ए।
अपरेसन गर्न 7 दिन हिँडिसके। छोरो आएन, छोरो कहाँ बस्यो, छोरो आएन, बुहारी आएन, बहिनीलाई देऊ भन्दा बहिनीलाई खर्च नदिने। 7 दिन डाक्टरले के भन्यो, बनेपाको डाक्टरले 7 दिन वेट गरेर आउनु भन्यो, आराम लिएर आऊ भनेको अटक तागत भरेर आऊ भन्यो। अनि यसमा गयो, यही खाइदियो आरजेल। अहिले 5000 पर्छ, 2 बोतलको 5000।
आरजेल खानुभयो? ए।
आर भनेको रातो, व्हाइट भनेको सेतो, जेल भनेको सेतो। एक महिना यो तरकारी जस्तै मैले नि यहाँ कोलिस्टर चाहिने क्या, कोलिस्टर मैले यहीँ उमारिदिन्छु कफी दुईवटा उसमा क्या, प्लास्टिकको उसमा भित्र राख्ने गमला के गमला, त्यसमा मल र माटो राखेको थिएँ, भइगयो कफी। यति यति फल्छ, अरूलाई भन्नु हुँदैन, महँगो महँगो।
आफै गर्नुपर्छ होइन?
आफैले गरेपछि सस्तोमा पायो। च्याउ भने खेती गर्न सक्दिनँ, मैले गर्ने घ्याउ आयो छ मेरो जग्गा, त्यहाँ चाहिँ कोलिस्टर बनाउने क्या, आलुको कोलिस्टर भन्दा अलिक गहिरो चाहिने, फलफुलको जरा चाहिने। म तपाईँहरूलाई देखाउनु ल्याउँछु यहाँ कार्यक्रम गरेर आउँछ इटालीको डाइरेक्टरको महानदास महर्जन भोटेपात।
हस्।
एकचोटि बोलाउने भने त हो नि,
हो, आज बोलाउने हो नि त। अब
त्यसले पनि आधा, त्यसले पनि आधा, त्यसले पनि आधा,
भोलि बादले कहिले नछोड्ने भयो होइन नेपालीलाई।
यो त्यही भएर जाली माइली भने आँखा मलम पनि लाउनु पाएन। अस्ति नै यहीँ छोडेर गएको छ, यहाँ लुकाए दिएन आँखा लाउने पेन्सिल मलम कागजमा छ।
ए, अनि उहाँ जेठी छोरीहरूलाई चाहिँ कसरी भेट्नुभयो त हजुरले?
ऊ यहाँ अहिले यहीँ भेट्या त हो नि,
अस्ति चाहिँ अस्ति सुरुमा कोसँग आउनुभएको थियो त?
बाटो बाटोमा भेट्या थियो, मैले चिनेको छ, तपाईँहरूले पो नचिने जस्तो गरे।
होइन, चिनेको छ हामीले पनि। अमात्य आमा
हो नेपालको आमा
अमात्य आमालाई कसरी ल्याउनु भएको अरे अलिकति भनिदिनु त।
हामीले चाहिँ पनौतीको एउटा के अरे पेटीमा बसिराख्नु भएको रहेछ।
बसिरहेको कि
अनि एकदम उहाँको चाहिँ शारीरिक अवस्था पनि असाध्यै नाजुक, त्यस्तो अवस्थामा सबै जुम्रा परेको है, जुम्रा थियो, जुम्रा पनि कति थियो।
यही भने यसलाई दिया जुम्रा पनि उमारिदिया भने दिनौँ नि यति आउने दिनौँ दिनौँ।
अनि यो आँखा भन्ने पनि कस्तो थियो है।
एक दिन बिराएर नुहाइरहेछ, कहाँबाट आएको?
अनि यति नाजुक अवस्थामा उहाँको छोरा 3 भाइ छोरा हुनुहुँदो रहेछ। अब छोराले चाहिँ आमालाई पाल्नुपर्छ, आमाको क्रिया गर्नुपर्छ भने बरु म धर्म परिवर्तन गर्छु भन्ने जस्तो कुरा गर्नुभयो छोराले।
वा तिनीहरूले किन छुन पाउनु, तपाईँहरू छैन र?
अरू कार्य किन गर्नुहुन्छ तपाईँ त्यसो भए?
होइन, त्यो बेलामा अब त्यो अन्तिम स्थितिमा मेरो मन कहाँ पुग्छ त्यसपछिको सोचाइ हुन्छ।
त्यो होइन, त्यो पनि त तपाईँले गर्नुपर्ने त कारणै छैन। तपाईँ किन दुखेसो बाँधेर चाहिँ 12-13 दिनसम्म चाहिँ कति दिनसम्म बसेर चाहिँ किन बस्नुहुन्छ?
होइन, त्यो पनि मेरो मनले अन्तिम
जब अहिले बाँचिन्जेल चाहिँ एउटा खुट्टा हेर्न सक्नुहुन्छ, यत्रो यत्रो भएर शून्य छ, बाटोमा बस्नुभएको छ, यो अवस्थामा त आमालाई त जसरी हुन्छ जे गरे हुन्छ घरमा राख्नुपर्ने, हस्पिटलमा लानुपर्ने, एउटा गर्नुपर्ने ठाउँमा मरेपछि किन क्रिया गर्ने, किन गर्नुहुन्छ तपाईँ?
होइन, क्रिया पनि त्यो त्यसपछि अन्तिम अवस्थामा मेरो मनले के भन्छ त्यसपछि सोचाइ हुन्छ।
ल के भन्नुहुन्छ अन्तिममा हाम्रो दर्शकलाई?
त्यसपछि पनि अन्तिममा म अब चर्चमै जान्छु होला। म मेरो त्यो चर्चमा गएपछि म त्यो क्रिया पनि गर्नुपर्ने बाध्यता छैन।
ए तपाईँ हिन्दू
बाट छोडेर म त्यसमा पनि जान्छु होला।
धर्मै छोड्ने, जुन धर्म तपाईँ जन्मिनुभयो त्यो धर्म
धर्म पनि छोड्छु होला म।
धर्म छोड्नुहुन्छ तपाईँ? क्रिस्चियन के हिन्दू छोडेर चाहिँ क्रिस्चियनतिर, कुन धर्मतिर लाग्दै हुन्छ?
क्रिस्चियन।
क्रिस्चियनतिर लाग्नुहुन्छ। केही छ तपाईँको?
आमाकै लागि हो।
के आमाको लागि भनेको?
म क्रिस्चियनमा छोड्छु।
क्रिस्चियन छोड्नुहुन्छ कि हिन्दू छोड्नु?
क्रिस्चियन हिन्दू छोड्छु।
क्रिया गर्नुपर्छ भनेर रे।
के गर्छु भने फेरि बोलिदिनुहोस् न।
होइन, क्रिया यसो काज क्रियाहरू गर्नु पर्दैन, म हिन्दू त्यो क्रिस्चियनमै जान्छु।
हिन्दू छोड्नुहुन्छ?
हिन्दू छोड्छु।
अनि त्यसपछि आमालाई चाहिँ अब उद्धार गरेर ल्याइयो। अनि त्यसपछि अब अहिले आमा यहाँ आउनु भएको। अब उहाँको पनि अब अहिले पनि त्यस्तो शारीरिक अवस्था त त्यति राम्रो चाहिँ छैन। अब यो मेन्टली पनि त्यस्तै उ छ, त्यस्तै छ।
यो निको भएछ राम्रो
अब सुधार्न सकिन्छ कि भन्ने चाहिँ अब
खुट्टा पुरै सुन्निएको रहेछ है आमामा, सानो सानो भएको छ नि त खुट्टा।
सकिन्छ, सकिन्छ। अर्काले बिगारे साथी गरे।
खुट्टा चाहिँ यो कुकुरले
योभन्दा ठुलो थियो पहिला।
ठुलो थियो।
होइन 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 होइन
यी यस्तो यो आमाको त यो चिसोले युरिक एसिड पनि जस्तो छ आमाको होइन।
होइन होइन भने चिसोले होइन, अर्काले नागो उठाएर लगाइदिए साथी।
चिसोले युरिक एसिड जस्तो ए नाग उठाएर लगाइदिएर आमाको चाहिँ यस्तो छ आँखा।
यी टाउकोदेखि सुन्या छ। आँखा हेर्नुहोस् यहाँ, आँखा आँखा हेर्नै हुँदैन,
अब एकदम यस्तो अवस्थामा चाहिँ उहाँको छोराहरूले खै किन के अब छोराहरूले नै भन्नुभएको, अब सुन्नु पनि भयो होला हजुरहरूले होइन।
बाँकी छैन, बाँकी छैन सानो नानी तिम्रो निधारमा भनेर।
अब यस्तो आमालाई होइन रोडमा अब त्यत्रो सम्पत्ति पनि रहेछ, उहाँले पनि भनिराख्नु भएको छ।
त्यही त नि छ,
ऊ बेलामा एसएलसी दिएको मान्छे, ट्यालेन्ट पनि हुनुहुन्छ होइन।
त्यही त नि, त्यही त
जे भए पनि यस्तो आमालाई चाहिँ अहिले त रोडमा छोडै छोड्यो, पछि क्रिया पनि गर्दिनँ, बरु धर्म परिवर्तन गर्छु।
गर्दिनँ, धर्मै परिवर्तन गर्छु भन्नुभयो।
पर्दैन भने उनीहरूले क्रिया गर्न। बुद्ध बिहारको म आदि जीवन सदस्य, प्रणामी धर्ममा आदि जीवन सदस्य म।
जति अब अहिलेको मानिसमा मानवता भन्ने चाहिँ रहन्छ, किनभने जतिसुकै आमा जतिसुकै गल्ती, जतिसुकै आमाले गल्ती गर्नुभएको रहेछ भने पनि कमसेकम 10 धारा दुध खुवाएर 10 महिना पेटमा राखेर उहाँहरूलाई
त्यो त्यसै गर्यो, अर्काले बिगारे भने कुशलेहरूले, कपाली भनेको कुशले कुजा।
के अरे धरतीमा त टेकाउनु भएको हो नि।
मेरोमा कुलदेउता पूजा गरेको छ भने त्यो च्याउखेती गर्न गए।
त्यहाँसम्म त आमाले अब भनौँ न के अरे अब
मेरै छोरालाई दाइजो दिएर पठाएको भने बिहे गरेर साथीको बहिनी।
जन्माउनु र हुर्काउनुमा त आमाको त ठुलो दायित्व त छ नि।
त्यो बेलामा मर्छ कि भनेर होइन, आफू खाए नखाए होइन
उडै नसुन्न, मलाई दिक्क लाग्छ, नभन्ने कुरा नगर,
त्यही त, ऊ बेलामा छोरा मर्छ कि भनेर आमाले कति रातभरि पनि सुत्नु भएन होला। अब 10 धारा दुध खुवाउनु भयो, 10 महिना पेटमा राख्नुभयो, त्यसरी गरेर हुर्काएर त्यसरी
त्यो कुरा होइन भने मेरो छोरा छोरी नहुने होइन, अरूले बिगार्यो क्या, अरूले, मैले बिगारेँ।
अब छोरा अझै पनि आमाको यति यति भन्दा पनि आमाले यति यति छोराले
अझै पनि छोरालाई त्यस्तो माया, सकारात्मक सोच होइन त।
मेरो अहिले ठुलो छोरा देख्यो भने मेरो मुटु फुट्छ। 5 रात 4 रात 5 दिन बेठो लाएर जन्माएको छोरो,
छोरो त्यही छोराले अहिले
त्यही छोराले त्यस्तो भन्दा त
त्यो होइन भने यस्तै नङ्ग्रा मासु जस्तो छोरो उसले बिगारे कपाली।
आएर कपाली बुहारी, त्यही त बुहारी खराब।
सबै कुरा उनीहरूले गर्दा बिग्रिया। जेठाजोको छोरी अनि कृष्ण अमात्य भन्ने मेरो देवर पनि 13 दिनको दाजुभाइ हाम्रो जग्गा लुटेर खान क्या। अहिले फिर्ता आयो भने 20 रोपनी खेत, 8 आना 2 पैसा बारी, मल्पी घर 9 13को मैले बनाएको।
अहिले एउटा आमाले मेरो छोराको कुरा नगर, मेरो मुटु छिया छिया हुन्छ भनेर यस्तो शब्द भन्दा पनि यो
त्यो कुरा होइन, मलाई मुटु इच्छै छैन।
छोरालाई मतलब छैन हेर्नु न,
त्यही त यो मिडियामा यो टिभीमा छोरा के अरे मिडियामा त छोराले हेरिराखेको होला, सुन्नुहोस् हेर्नुहोस्, अलिकति पनि आमाप्रति तपाईँको त एउटा केही मानवता पनि रहन्छ।
मानवता छ भन्ने।
तपाईँले त धर्म पऱ्यो त
हेर्दैन, त्यस्तो च्यानल हेर्दैन, नचाहिने नचाहिने च्यानल हेर्छ।
हेर्दैन।
3जना त पै मेरो बुहारी हुन आएको 3जना पै, छोरासम्म 3जना पै। त्यही छोरालाई दाइजो दिएर बिहे गरेर पठा बहिनी भनेर 15,000 जाने पित्तलको गाग्री। अहिले उहीसँग चासो लाउनु आयो किन?
अनि त्यो बुहारीलाई मात्रै पनि दोष दिनु हुँदैन आमा, तपाईँको छोरो पनि त ठुलो भइसकेको छ नि।
यो साले अहिलेसम्ममा मैनबत्ती बनाउन मिसन बाल्थ्या।
उहाँले त छोराको त यति एउटा सानो केही बोल्ने कुरा पनि पर्नै हुँदैन, छोराप्रति त्यति उहाँको माया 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 त्यही त नि, छोराप्रति त्यति
कुरा पनि त्यति धेरै अगाध माया क्या, अहिले पनि यति धेरै ट्रस्ट हेर्नु न है। जब उसको
अरूले बिगार्छ यहाँ
छोराको जुन बोली छ नि, त्यो बोली सुन्दाखेरि
बुहारी बुहारी
खालि अरूलाई दोष लाउनुहुन्छ, आफ्नो छोरा एकदम मेरो छोरा राम्रो, मेरो छोरा महान भन्नुहुन्छ है।
गरेछ अहिले पनि बुहारीले। मेनबत्ती उद्योगमा कार्यकर्ता
र पनि आमाको चाहिँ यस्तो छोराप्रति
10,000 परे मिसिन बाल्दा
योभन्दा ठुलो महानता के हुन्छ भन्नु त?
ठुलो, त्यही त त्यही त त्यही त, त्योभन्दा ठुलो
योभन्दा ठुलो
बुहारी बुहारी उन आएकी मेरो छोरासँग दाइजो लिएर बिहे गरेर गए, 40 तोला सुन चोरेर ल्याएर फेरि मेरो छोरासँग तास लाउन आएकी।
त त्यो
यहाँ जार तिर्दैमा हैरान, कति अर्ब तिरिसके जार।
भनेपछि आमा भनेको हेर्नुहोस् त कति कति, त्यही त आमा आमा त्यही त नि।
कति महान हुँदो रहेछ आत्मा है। त्यत्रो अब कति घृणा गरेर रोडमा कति बस्नुभयो होला, कस्तो बिजोगको अवस्था हुँदाखेरि
त्यो कुरा होइन,
जब कि
पनि
मेरो छोराले घृणा गरे होइन, अरूद्वारा घृणा भयो।
छोराले आमाको क्रिया गर्नुपर्छ अनि म धर्म नै चेन्ज गर्छु भनेर त्यस्तो शब्द छोराले भन्दाखेरि पनि आमाले आमाको हेर्नु त अहिलेसम्म
अहिलेसम्म
त्यो मलाई चिया खाऊ न, भोक लाग्यो, I am hungry hungry hungry.
जति पनि सुन्नु भएको नि उहाँले।
लु हङ्ग्री रे लु
Okay okay
त्यो देखेर मात्रै होइन।
लु खानु खानु आमा, ल खानु हङ्ग्री लु।
ल होइन ल हङ्ग्री
Thank you very much, thank you very much. बस्नु, sit down please, sit down please on the bench.
अँ
त्यहाँ बेन्चमा बस्नु होला। मेरै भाइ बहिनी हो, भाइ हो, छोरा हो।
हो नि हो नि,
म यहीँको यही हो मेरो माइती, जङ्गल
छोरा हजुर हो माइ
ल्याउन आमा, म बिस्कुट खोलिदिन्छु।
रक्तकाली।
ल लाउनु, माइत आउनु भयो है आमा, लाउनु माइत आउनु भयो, लाउनु यी लाउनु आमा,
हो हो, त्यो पैसा लिनेहरूलाई बेमान गरे।
लाउनु आमा, छ छ आमाको छ,
6,000 रुपियाँ छ त्यहाँ। यो साइलेन्ट
ल
खानु न खानु,
6 दिन 5 दिन भइसक्यो, पठाइदिनु पर्दैन उहाँ।
त्यही त यो साइले
यहाँबाट उहाँ पठाएर पैसा पठाउनु पर्दैन।
लु आमा, अब यो खाउँ लु, भोक लागेको बेला।
ए पहिले यो खाउँ,
ए ल खाउँ खाउँ।
कस्तो पर्छ कस्तो हुन्छ, आमा हुनु भनेको गाह्रो छ।
गाह्रो छ हो नि, गाह्रो छ, तर खै छोराले आमा
हो नि, त्यही त सम्झेनन्।
No problem, now no problem. मेरो सम्पत्ति पनि छ, म भगवान् हो, उमा महेश्वर हो।
ए
महादेवको सिनमा बस्ने,
अँ
हजुर
आसन लिएर बस भनेको छ, बस्ने हो।
ए
बस्ने
यहाँ कहीँ जग्गा खालीमा किन्ने हो, मेरो जग्गा बेच्छु अनि जग्गा किन्छु, बनाउने हो। गाई पाल्न दिन्छु, हरेक पाल्न दिन्छु।
छोराले जे भने पनि नो प्रब्लम।
नो प्रब्लम, मलाई मतलब छैन। उनीहरूलाई कहाँ सुख छ र?
त्यही भने।
पसल थापेर बस्या त तल बगानमा एक तल्ले कत्रो सुख छ र? एक छोरा छ, एसएलसी पास नहुन्जेल
ए त्यो खानु न आमा,
प्वाख नउम्रिन्जेल बस्छ। प्वाख उम्रिएपछि त एउटा केटी लिएर त चाप अनि रोएर मर।
ल
पसल थापेर बस्या त नोकर छैन।
ए बिस्कुट पनि खानु आमा।
पकड्न ए
लु लु लु।
त्यो त चियासँग चोपेर खानु।
ए ए ए
कोच्ने भनेर भोगला एकैचोटि सबै कोच्ने, निसासिने गरेर।
माइली छोरी चाहिँ कस्तो अरे आमा?
अस्तिदेखि भोलि जे पनि भोलि, जे पनि भोलि।
भोलि बादले कहिले नछोड्ने भयो।
उलाउनु थियो कि भने
ए उरन ठेउली।
माइला माइली उलाउनु थियो कि
अँ अनि जेठी चाहिँ?
अलिक ठिकै छ।
अँ जेठी चाहिँ ठिकै छ। अँ
केटीले कुरा बुझ्छ नि,
अँ
बुझ्न नि पर्यो नि अब, जेठी छोरीले कुरा नबुझे अब माइली छोरी उराउन्ठेला, कान्छी छोरी झन् प्यारी।
बुझ्छ। I know.
अँ
कान्छी छोरी उलाउनु थियो कि हुन्थे,
अँ
अनि
कराउनु पऱ्यो नि।
अँ
कान्छी छोरी त
यी नानी यसो हुनु हुँदैन, अर्काले लान्छ हो कि होइन, लगेर कहाँ कहाँ फाल्छ, अनि कहाँमा खोज्न जाए।
भनेर बिजोग बनाउँछ होइन? त्यही त हो त नि।
I am really man,
अँ रियल्ली म्यान हो।
very really man,
अँ
young woman भने त 71 वर्षको यङ वुमेन
अँ अँ
डिएक्सन नेपालले भने।
अँ
हुन त वर्ल्ड वुमेन हो,
अँ
महासरकार भने सरकार त मैले दिया विद्या भण्डारीलाई मैले भने जस्तो कानुन गर्नुपर्छ। छोराछोरी बराबर, श्रीमान श्रीमती बराबर, बाहिर हो कि काम?
हो नि।
घरमा त एक त श्रीमानलाई मान्नु पऱ्यो नि, परेन?
हो नि।
तपाईँ भन्नु परेन? अहिलेको के भन्छ, त यसो गर म यसो गर्छु, ल मलाई काट्नु जस्तो रिस उठ्छ।
हो नि, त्यही।
काटौँ भने भएन, लगिहाल्छ जेलमा 2 इयर्स बसेर आएको।
हो नि। अनि डिएक्सनमा काम चाहिँ कति वर्ष गर्नुभयो आमा?
अहिलेसम्म गर्दैछु।
ए, अहिलेसम्म मेम्बर कति बनाउनु भयो त
मेम्बर बनाएर हुने होइन, बिजनेसम्यान, बिजनेस
त्यसमा? सेल गर्नुपर्छ, बिजनेसम्यान। ओके। अनि कति बेच्नुभयो त हजुरले?
कति कति नि। अब झन् महा 40,000 त मन्थली छ मेरो।
ए, मन्थली 40,000 आउँछ? My God. अनि के गर्नुहुन्छ त्यत्रो पैसा?
अब म धर्म गर्ने नि होइन, आफूले चाहे खाने, अनि चाहिँ चिया मात्रै खाएर भएन,
ए, बाँड्ने।
अहिले फ्रुटी खानुभयो अब
आफू पनि खानु पर्यो, परेन? शाकाहारी
मासु खानुहुन्न?
खान्छु अहिले, पहिला शाकाहारी हो।
ए, पहिला भेज हुनुहुन्थ्यो?
मेरो कुरा सुन्यो भने तपाईँहरू छक्क पर्छ, छक्क।
हो नि।
Very wonderful.
Very wonderful हो।
तर छोराको चाहिँ असाध्यै हजुरले छोरालाई चाहिँ माया गर्नुहुँदो रहेछ हजुरले।
सबलाई गर्नुपर्छ, छोरीलाई पनि माया गर्नुपर्छ, छोरालाई नै गर्नुपर्छ।
तर छोरालाई हजुरले माया गरे अनुसार छोराले हजुरलाई गरेन क्या?
त्यो नहोस् भने नो प्रब्लम भन्दैछु, कस्तो कुरा नबुझ्या।
नो प्रब्लम।
हो त, यत्रो उधिसम्म त हामी छोराछोरी होइन, त्यो एउटा दुईटा छोराले नगरेर के हुन्छ र?
नो प्रब्लम भने तिनैजनाले नहेरे पनि नो प्रब्लम।
अँ त, नो प्रब्लम।
यहाँ कहानी बताउँदैछु म।
अँ हो नि।
3 छोराको 4 छोराको 4जना छोरा, त्यो अर्कैबाट ल्याएको, मेरो छोराबाट जन्माएन।
ए।
अहिलेको बुहारीले मेरो छोराबाट जन्माएन। उसैले भने पाप कहाँबाट कराउँछ, धुरीबाट कराउँछ। 6वटै भएर एउटै पनि नजन्माएको, एउटा अड्राइबाट ल्याएको थियो, भोटे कहाँबाट भएको, त्यही पनि मैले स्वीकार गरेँ नि।
हस् है सबैलाई। ल आमा, आफ्नो ख्याल गर्नु होला।
आउनु होला ल, बराबर ल, खुवाउने ल्याउनु पर्दैन।
ल ल, आउँछौँ नि हामी। ल ल, आमाको आशीर्वाद होइन, आशीर्वाद लिनको लागि, दर्शन गर्नको लागि आउँछौँ नि हामी।
म यहाँ यस म कम्पनीमा डिएक्सन कम्पनीमा तपाईँहरूलाई बोलाउँला।
ए हस् हस्,
Health and wealth we are happiness.
no problem, will be here.
सबलाई, छोराहरूलाई मात्रै होइन, छोरीले हेरे हेर्न उहाँ उसलाई भन्ला कि नभन्ला,
अँ भनेर
नभन्ला कि भनेर फेरि।
छोरी झन् प्यारो हुनुपर्छ।
हो नि।